दर्शकवृन्द नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने घन्टीलाई दबाउनुहोस् ताकि तपाईँलाई हाम्रो अरू नोटिफिकेसन मिलिरहनेछ। दर्शकवृन्द नमस्कार, म छु तपाईँको साथमा कमल नेपाली। तपाईँहरूले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल। आज हरियाली गुल्मी युट्युब च्यानलमा हाम्रो पाल्पाका साथीलाई निम्ताएका छौँ। तपाईँहरूले हेरिराख्नु भएको छ भने यस भिडियोलाई पुरा हेर्नुहोला। धन्यवाद छ। अनि सुरुवात गरौँ आजको भिडियो। नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हजुर नमस्कार, मेरा सम्पूर्ण आदरणीय ज्यू महावीर थापा एन्ड कमलज्यू अनि मेरो भाइ रामु नेपाली। आज म हरियाली गुल्मी भन्ने को लागि म यहाँ उपस्थित भइरहेको छु यति बेला।
धन्यवाद रमेशजी। अनि हाम्रो गुल्मीतिर कतिको आउनुभएको छ अनि गुल्मीलाई कतिको मन पराउनुहुन्छ रमेशजी?
हरियाली गुल्मी एउटा यो सुन्दर वातावरण हो र यसको लागि सबैले
त्यसको लागि thank you Rameshji. अनि मैले यो भन्न चाहन्छु, तपाईँले हाम्रो हरियाली गुल्मी युट्युब च्यानललाई चाहिँ के भन्न चाहनुहुन्छ साथीहरूलाई?
सब्सक्राइब लाइक गरिदिनु होला, किनकि म हरियाली गुल्मी भनेपछि मलाई असाध्यै राम्रो लाग्छ। तर पनि म पाल्पाको हुँ, पाल्पामा भए तापनि अब छिमेकी जिल्ला हो हरियाली गुल्मी, म त्यहाँ आउने जाने धेरै गरिरहन्छु। म हरियाली गुल्मी भनेपछि अब डाँडा पाखा यताउति हरियाली राम्रो छ, सुन्दर छ, देख्नमा धेरै असहज ऊ छ, यसले गर्दा म धेरै मन पराउँछु हरियाली गुल्मी। यति नै भन्न चाहन्छु।
दर्शकबिन यहाँ हुनुहुन्थ्यो रमेश नेपाली पाल्पाबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी अन्तिममा छौँ, बिदा हुन्छु। साथमा म के भन्न चाहन्छु भने धेरै धेरै ह्याप्पी सन्डे। अनि आज इन्डियाको मदर्स डे पनि हो, त्यसै गरी सबै साथीहरूले राम्रोसँग मदर्स डे मनाउनु होला। त्यसै गरी हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस्। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छु। नमस्ते। हरियाली गुल्मी हेर्दै राख्नुहोला। धन्यवाद।